परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईहरू सर्वप्रथम मसँग भजन सङ्ग्रह 23 पल्टाउनुहोस्। भजन सङ्ग्रह 23बाट आज हामी प्रभुको वचन हेर्नेछौँ र विशेष गरी यो भजन सङ्ग्रह 23, भजन सङ्ग्रह 23 है, 23, भजन सङ्ग्रह 23। हामी सबै कतिजनालाई त्यो भजन सङ्ग्रह कण्ठ पनि होला। हाम्रा बालबच्चाहरूले बालसँग यो वचन सुनाउने बेला कति कण्ठ सुनाउँछन् है, तर यो कण्ठ भए पनि यसको अर्थ पनि हामीले बुझ्नुपर्छ। र भजन सङ्ग्रह 23मा यसरी लेखिएको छ, परमप्रभु मेरा गोठाला। 1, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। 4, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कसौरा भरिएर पोखिन्छ। 6, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि मपछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो खण्डको शीर्षकबाटै थाहा पाउँछौँ कि परमप्रभु मानिस जातिको गोठालो हुनुहुन्छ, अर्थात् परमप्रभु नै हामीलाई गोठालो भनेको हेर्ने है। जसरी एउटा गोठालोले आफ्ना भेडा बाख्रा हैन जे जे छन् तिनीहरूलाई राम्रो प्रकारले हेरचाह गर्छन् हैन। एउटा गोठालाले के हुन्छ, ल आज मेरो भेडालाई आज यो जङ्गलमा लगेर घाँस खुवाउँछु, अर्थात् चरनमा डोर्याउँछु, अनि यो ठाउँमा उनीहरूलाई पानी खुवाउँछु, यति बजे लैजान्छु, यति बजे फिर्ता आउँछौँ भनेर उसको पुरा के हुन्छ त्यहाँ टाइम टेबल हुन्छ, रुटिन हुन्छ। र त्यस्तै गरी हामी परमेश्वरका जनहरूको लागि परमेश्वरले पनि एउटा असल गोठालाको रोल खेल्नु भएको छ। र असल गोठालो को हो त भन्दाखेरि प्रभु हुनुहुन्छ हाम्रो। आमेन। र जस्तो मण्डलीमा परमेश्वरका जनहरू अगुवाहरूले के गर्छ, मण्डलीको बगालको हेरचाह गर्ने, रक्षा गर्ने, उनीहरूलाई चाहिँ वचनअनुसार कसरी प्रभु येशूले डोर्याउनु भयो त भनेर त्यसको उनीहरूले के गर्छ, सके जति सेवा गर्छ। तर कता न कता मण्डलीमा ती गोठालाबाट भने जस्तो सेवा हुँदैन, तर प्रभुबाट के हुन्छ, त्यो पर्फेक्ट सेवा हुन्छ है। र मानिसले के गर्छु, के दिन्छु, यहाँ हेर्छु त्यहाँ हेर्छु भन्दा नि घटी गडबडी हुन्छ है। र तर प्रभुबाट कुनै घटी पनि हुँदैन, गडबडी पनि हुँदैन। र परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। जसरी ती भेडा, ती बाख्रा, ती भनौँ न पशुहरूले आफ्नो गोठालोमा पूर्ण विश्वास गर्छ। जहाँ डोर्याए पनि उनीहरू जान्छन्। जस्तो पानी है, तपाईँले आफ्नो भेडा बाख्रालाई के अरे विष हालेरै पानी दियो भने उनीहरूले नाइ भन्दैन, खान्छ, मरे पनि उनीहरू मर्छ। तर परमेश्वरका जनहरूले पनि अब त्यो गोठालो अर्थात् भेडाहरूले त जे खुवाए पनि खान्छ भनेर जथाभावी खुवाउनु हुँदैन है, असल प्रकारले खुवाउने कोसिस गर्छन् होइन। तर भने जस्तो नहोला, घटी कमजोरी होला र पनि असल गर्छन्। म अस्ति एकजना भिडियो हेर्दै थिएँ, एकजना नेपाली त्यो खाडीको मुलुक साउदीमा ऊँटको गोठालो रहेछ है। अनि ऊ सहरबाट धेरै टाढा ऊँटको सेवा गर्छ अरे। अनि त्यहाँ कति 100-200 ऊँट हो क्यारे, धेरै ऊँटहरू छ। त्यो ऊँटहरू ब्याउँदो रहेछ, त्यो ऊँटहरूको के अरे दुध दुहुनु पर्दो रहेछ। अब त्यो मरुभूमिमा बिचरा कति दुःख गरेर उसलाई तलब दिएर राखेको छ होइन। अनि त्यसपछि कहिलेकाहीँ त त्यहाँ के भनौँ न अप्ठ्यारो पनि होला।
र पनि के गरेको छ, त्यो गोठालोले ती ऊँटहरूको एकदम राम्रो प्रकारले सेवा गर्ने कोसिस गरेको छ, ताकि उसको मालिकले कुनै कम्प्लेन नगरोस्, उसलाई जुन तलबमा जुन स्यालेरीमा राखेको छ त्यो दियोस् भन्नेले उनले राम्रो प्रकारले उनीहरूलाई पानी खुवाउने अनि विभिन्न त्यो दाना खुवाउने विभिन्न गर्छ। अनि साथसाथै उसले भिडियो पनि बनाउँदो रहेछ। अनि त्यहीबाट मैले थाहा पाएँ कि एउटा सांसारिक गोठालोले जसलाई के छ अलिकति पैसा दिएको छ मालिकले, उसको भरमा उसले त्यो के गर्दैछ, राम्रो प्रकारले बेस्ट गर्दैछ। कसरी तिनीहरूलाई बिरामी नहुने होला, कसरी त्यो ब्याएपछि नमर्ने होला बच्चा भनेर उनीहरूले राम्रो प्रकारले गर्दै थियो भने हाम्रो प्रभु चाहिँ असल गोठालो हुनुहुन्छ र उहाँले चाहिँ त्योभन्दा अझ बेस्ट तरिकाले गर्नुहुन्छ। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्ति पानीको छेउमा डोर्याउनुहुन्छ। भन्नाले उहाँले भन्नाले प्रभुले कसलाई भन्नाले हामीलाई है, हामीलाई चाहिँ प्रभुले के गर्नुहुन्छ, हरियो खर्क है, खर्क त खर्क, तर त्यो के घाँसपातै नउम्रिने खर्क भयो भने के हुन्छ, त्यहाँ भेडा बाख्राले भने जस्तो खानेकुरा पाउँदैन। तर हरियो खर्कमा के हुन्छ, प्रशस्त घाँस हुन्छ, प्रशस्त त्यो रसिलो पोसिला ती खाने पदार्थहरू, खाने चिजबिज पाउने भएर के हुन्छ, हरियो खर्कमा लेटाउनुहुन्छ भन्छ। अनि मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ है। पानी त पानी एकदमै बाढी आउने पानीनिर लैजाँदैन है, बगाएर जाओस् भन्ने होइन, तर कहाँनिर पानी पनि धेरै हुन्छ नि त्यो नछचल्किने होइन, धेरै बेग नभएको ठाउँमा जसरी गोठालेले डोर्याउनुहुन्छ त्यसै गरी प्रभुले तपाईँ र मलाई डोर्याउनु हुनेछ है। र उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको, प्रभुले उहाँको नाउँको खातिर भन्नाले परमेश्वरको नाउँको खातिर हामीलाई चाहिँ के हो त, प्रभुले धार्मिकताको बाटोमा डोर्याउनुहुन्छ। परमेश्वरको बाटो, हिँड्नुपर्ने बाटो, विश्वासी जानुपर्ने बाटोमा प्रभुले हामीलाई डोर्याउनुहुन्छ है। र मृत्युको अन्धकारमय घाँटी भएर जान परे तापनि म कुनै खतरादेखि डराउने छैन है। यस्तो डरलाग्दो, यस्तो अनकन्टार बाटो हिँड्नु परे तापनि प्रभुले हामीलाई के गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। अनि म कुनै खतरादेखि डराउने छैन है। तपाईँ एक दुई घन्टा त नभनौँ, अब भनौँ 3-4 घन्टा अर्थात् 5-6 घन्टा अर्थात् 10-12 घन्टा एकदमै डेन्जर जङ्गलको बाटो जानु परे तापनि यदि हामी परमेश्वरमा छौँ भने हामी त्यो बाटो जान सक्नेछौँ आफै पनि है, कि प्रभुले हामीलाई सुरक्षा दिनुहुनेछ भन्ने हाम्रो विश्वास हुनेछ। तर कति जो प्रभुमा छैनन् उनीहरूको लागि के हुन्छ, त्यो बाटो एकदम डरलाग्दो हुन्छ, डरमर्दो हुन्छ। ओहो, यहाँ त बाघ भालु पनि आउन सक्छ, चोर डाकु पनि लाग्न सक्छ, 1-2 घन्टा पनि होइन, 2-4 घन्टा पनि होइन, 5-6 घन्टा, 10-12 घन्टा हामी हिँड्नै सक्दैनौँ भनेर सुरुमै के हुन्छ, विश्वास नगरेको मान्छेलाई अविश्वास हुन्छ। तर हामी प्रभुमा भएको मान्छेलाई हामीलाई के हुन्छ, म त्यो बाटो पनि जान सक्छु, प्रभुले मलाई सुरक्षा दिनुहुन्छ, सहायता गर्नुहुनेछ भनेर हामी विश्वास सहित जानेछौँ है। संसारमा परमेश्वरका जनहरूले, संसारका मान्छेहरूले सोच्दै नसोचेको, कल्पनै नगरेको ठाउँमा पनि पुगेका छन् है। कसरी? प्रभुमाथिको विश्वासको कारण है। सर्वप्रथम त्यो चन्द्रमामा पुग्ने मान्छे विश्वासी हो। उनीहरूलाई विश्वास थियो कि परमेश्वरले हामीलाई असम्भव कार्य पनि सम्भव गराउनुहुन्छ भनेर यहाँदेखि चन्द्रमामा पुगे। तपाईँ हेर्नुहोस्, अहिले मङ्गल ग्रहमा पुगेका छन् है। धेरै धेरैको तिनीहरू 99% चाहिँ त्यहाँ विश्वासी छ। 1% मात्र त्यहाँ अविश्वासी नास्तिक होला, तर 90% त्यहाँ त्यस्तो रिसर्च गरेर त्यत्रो असम्भव ठाउँमा, त्यो कल्पनै नगरेको ठाउँमा गएर पनि उनीहरू फर्केर आएका छन्। त्यो के को विश्वासले हो? प्रभुमाथिको विश्वासले है। जब हामी प्रभुमाथि विश्वास गर्छौँ हामीलाई आँट हुन्छ, हामी बलियो हुन्छौँ, हामी साहसी हुन्छौँ, हामी असम्भव कार्य पनि गर्न सक्छौँ भन्ने हुन्छ। अनि मृत्युको अन्धकार, तपाईँ भन्नुहोस् त, एउटा ग्रहदेखि अर्को ग्रहमा जानु भनेको त्यो कुनै एउटा ठाउँबाट अर्को ठाउँ, सामान्य ठाउँ गए जस्तो होइन, एकदमै डेन्जर है। त्यहाँ हावा पनि हुँदैन, त्यहाँ पानी पनि हुँदैन, त्यहाँ खानेको सुविधा हामीले यो पृथ्वीमा खाए जस्तो पनि हुँदैन। के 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 त्यहाँ त्यस्तै प्रकारले खाएर पिएर उनीहरू बाँचेर पुगेर त्यहाँबाट रिसर्च गरेर आउँछ है। अनि त्यो चाहिँ कसरी सम्भव भयो भने प्रभुमा भएर है। प्रभुमा नभएको भए उनीहरूबाट त्यस्तो कुरा हुन सक्दैन थियो। अनि किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना। अब जस्तो एउटा गोठालोले लट्ठी पनि बोकेको हुन्छ, लौरो पनि है। लट्ठी भनेको सिधा, लौरो भने अलिक बाङ्गो होइन। बाङ्गो लौरोले के गर्छ कि घाँस पात तार्नु पर्यो, कहीँ अड्क्यो भने निकाल्नलाई होइन। अनि लौरोले के हुन्छ, उनीहरूलाई ठिक ठिक बाटो देखाउनलाई के अरे लट्ठी बोकेको हुन्छ होइन। कुनै बेला त्यस्तो हिंसा गर्ने अर्थात् त्यो तिनीहरूको प्राण लिन चाहने स्याल, ब्वाँसो, चितुवा, बाघ जस्ता जनावरलाई हान्नलाई पनि त्यो लट्ठीको काम हुन्छ होइन। र तसर्थ परमेश्वरको जनहरू भनौँ न अब मण्डलीको सवालमा विश्वासीलाई ठिक प्रकारले गर्नलाई अब प्रभुको वचन दिने, अनि साथसाथै विभिन्न कुराहरू गर्ने, अनि यो हुन्छ विभिन्न कुरा बोकेर त्यो पनि दिन सकिन्छ। र यो 5मा मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ है। शत्रुहरूको सामुन्ने पनि परमेश्वरले हाम्रो लागि भोजको व्यवस्था गर्नुहुन्छ र उहाँले हाम्रो लागि हाम्रो शिरमा तेलले अभिषेक पनि गर्नुभएको छ र मेरो कचौरा भरिएर पोखिँदछ है। प्रभुमा यदि हामी अगाडि बढेका, प्रभुमा रहेका छौँ भने के हुन्छ, प्रभुले हामीलाई हरेक अवस्थामा अभाव होइन, प्रशस्त कुरा दिनुहुन्छ है। भरिएर पोखिने, भरिएर पोखिने भनेको तपाईँलाई प्रशस्त भएर अरूलाई पनि सेयर गर्नलाई हुने होइन, त्यस्तो कुरा पनि प्रभुले हामीलाई दिनुहुन्छ। र अनि 6मा निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ, परमप्रभुको घरमा सदा सर्वदा म बास गर्नेछु। अब प्रभुको भलाइ, प्रभुको करुणा, प्रभुको प्रेम हामीसँग छ भने अनि हामी चाहिँ के हुन्छ, हामी आशिषित हुनेछौँ र म परमप्रभुको घरमा सदा सर्वदा बास गर्नेछु है। हामी निरन्तर प्रभुको मण्डलीमा आउने, प्रभुको घर भन्नाले प्रभुका मानिसहरूको साथमा हामी रहनेछौँ है। त्यो अर्को कुरा तपाईँहरूले अब यो त अब प्रभुको कुरा भयो, तर यो प्रभुको कुरा प्रभु स्वयं आएर यो त गर्ने होइन। मण्डलीमा हामी विश्वासीले, समाजको अगुवा हामी विश्वासी भएर जिउनुपर्छ। अब तसर्थ पहिलो पत्रुस 5:2 के भन्छ त, एकछिन तपाईँहरू पढिदिनुहोस्। पहिलो पत्रुस 5:2, ल पहिलो पत्रुस पाउनुभयो भने पढिदिनुहोस् है। पहिलो पत्रुस 5:2 पाउनुभयो? पाउनु भएन भने म पढ्छु।
तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनले लोभले होइन तर उत्साह साथ।
आमेन। अब परमेश्वरको मण्डलीको रेखदेख गर्ने भनेको परमेश्वरकै जनहरू हो। हामीले चाहिँ हाम्रो मण्डलीमा एकले अर्काको रेखदेख गर्ने, एकले अर्काको ख्याल गर्ने, एकले अर्काको लागि प्रार्थना गर्ने। अनि अब यो काम चाहिँ हामीले पैसाको लोभमा गऱ्यो भने त कहिले पनि राम्रो प्रकारले गर्दैनौँ है। तर हामी चाहिँ पैसाको लोभ नगरिकन परमेश्वरमा हामी परमेश्वरका जनहरू एकले अर्कालाई सेवा गर्नुपर्छ, एकले अर्कालाई हेर्नुपर्छ भन्ने उद्देश्यले गर्नुपर्छ। र यहाँ चाहिँ तिमीहरू परमेश्वरको बगालको हेरचाह गर है। परमेश्वरको के अरे बगाल भन्नाले मण्डलीका सदस्यहरूको हामी हेरचाह गर्नु है। र अनि यो करले होइन तर स्वेच्छाले है, करले होइन, कर गरेर हामी हेर्नै सक्दैनौँ। अनि स्वेच्छाले, राजी खुसीले, धनको लोभले होइन तर उत्साह है। धनको लोभले जस्तो अब हामीले मण्डलीमा ल तपाईँ हाम्रो मण्डली हेर्नुहोस्, तपाईँलाई 10,000 दिन्छौँ भन्यो भने कहाँ 10,000ले मेरो भाडा तिर्न पनि पुग्दैन। ल 20,000 दिन्छौँ भने अलि थोरै भयो, त्यही त भाडा र अर्को मात्र आयो भने। अब 30,000 दिन्छौँ भन्दा नि थोरै हुन्छ होइन। तर हामीले धनको लोभ नगरिकन जब हामी प्रभुको सेवा गर्छौँ, थोरै आशिष पाए पनि अर्थात् नपाए पनि हामी राम्रो प्रकारले गर्न सक्छौँ त्यो। अनि त्यसै गरी प्रेरित 20:28, प्रेरितको पुस्तक 20:28 है, प्रेरित 20 अध्यायको 28 पद पनि कसैले पाउनुभयो भने पढिदिनुहोस्। यदि तपाईँले पाउनु भएन भने म पढिदिन्छु है। ल के छ? प्रेरित 20:28 तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। त्यो बेलाका परमेश्वरको मण्डलीलाई, त्यहाँका अगुवालाई प्रभुको वचनले के भन्छ भने तपाईँहरू चाहिँ आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान हुनुहोस्। मण्डलीको बगाल अर्थात् मण्डलीका सदस्यहरूको निम्ति मैले अब जथाभावी वचन बाँड्यो भने के हुन्छ? त्यो गोठालोले विष लागेको पानी दियो भने नि खान्छन् भने जस्तै विश्वास गर्छन्। तसर्थ हामीले मण्डलीको बगाललाई राम्रो प्रकारले शिक्षा दिने है। र अनि त्यसै गरी हामी राम्रो प्रकारले केयर गर्ने। तपाईँले आफ्नो घरका सदस्य वा बालबालिका, तपाईँका छोराछोरी छन्, ती छोराछोरीलाई ल खा भनेर तपाईँले मुसाको औषधि हालेर दिए भने के हुन्छ? ती बच्चाले खान्छन् तर मर्छ एक दिन। त्यस्तै गरी हामी परमेश्वरको मण्डलीमा परमेश्वरको वचनको रेखदेख गर्ने अर्थात् परमेश्वरको वचनअनुसार मण्डलीको हेरचाह गर्नेहरूले जथाभावी विश्वासीलाई खुवाइदियो भने के हुन्छ है? त्यो जथाभावी नराम्रो रिजल्ट आउँछ। तसर्थ हामी परमेश्वरको वचनले भजन सङ्ग्रह 23 भने जस्तै जसरी प्रभु हाम्रो असल गोठालो भएर है उहाँले आफ्नो सेवकाई गर्नुभयो। जब प्रभु येशू ख्रीष्ट धरतीमा हुनुहुन्थ्यो उहाँले रोगीहरूलाई निको पार्नुभयो, भूतप्रेत लागेकालाई धपाउनु भयो होइन, भूतप्रेतबाट छुटकाराको लागि उहाँले प्रार्थना गर्नुभयो। अनि उहाँ शिक्षा दिन प्रार्थनामा निरन्तर समय बिताएर एउटा असल अगुवाको नमुना दिनुभएको छ प्रभु येशूले। अब त्यो अगुवा अनुसार अब मण्डलीको पास्टर अगुवा त अब चल्नै पर्यो, साथसाथै विश्वासीहरू पनि त्यो असल अगुवाको पदछाप के अरे पाइलाहरू पछ्याउनुपर्छ। त्यस्तो असल भएर हामीले चाहिँ प्रभुको सेवा गर्नुपर्छ है। अब परमेश्वरको मण्डलीमा अगुवा, पास्टर, एल्डर, डिकन परमेश्वरको जन हो है। हामी विश्वासी त के होइन, आउने जाने थपडी मात्र बजाउने हो भन्ने हुँदैन। तपाईँहरू पनि परमेश्वरको सेवक हो है। तपाईँहरू पनि के हो? तपाईँहरूबाट पनि परमेश्वरको बगालको रेखदेख हुनुपर्छ है। र एकले अर्कालाई सिकाउँदै, एकले अर्कालाई सम्झाउँदै, एकले अर्कालाई अर्तीपुर्ती दिँदै तिमीहरू अगाडि बढ भनेर परमेश्वरको वचनले भन्छन् होइन। तसर्थ हामी के हो? हामी सबै प्रभुको सेवकहरू हो है। सबै सेवकहरूले आफ्नो जिम्मेवार अनुसार, आफ्नो दक्ष अनुसार, आफूलाई प्रभुले दिएको दान अनुसार के गर्दैछौँ? हामी प्रभुको सेवा गर्दैछौँ। तर अब तपाईँलाई प्रभुले विभिन्न दान वरदान दिनुभएको छ, तपाईँ त्यो अनुसार गर्नु भएन भने तपाईँको कुरा हो, तर त्यसलाई चाहिँ गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ उत्तम प्रकारले है। अनि अर्को कुरा छ दोस्रो कोरिन्थी 1:4 पद, दोस्रो कोरिन्थी 1:4 तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनुहोस्, होइन भने म पढिदिनेछु है। दोस्रो
उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ।
आमेन। परमेश्वरले हाम्रो दुःखमा पनि सान्त्वना दिनुहुन्छ। भनेको मतलब तपाईँलाई एकदमै दुःख आयो, त्यो दुःखमा पनि परमेश्वरले ल छोरा ल छोरी यो कुराबाट यो तिम्रो यो हुने हो भनेर सान्त्वना दिनुहुन्छ नि होइन। जब हामी कोही दुःख कष्ट भोगिराखेको मान्छेलाई सान्त्वना दिन जान्छौँ, ओहो यस्तो यस्तो भएछ, तपाईँको लागि यो कुरा यो हो त्यो हो भनेर हामी सम्झाउँछौँ। त्यस्तै परमेश्वरले हामीलाई उत्तम प्रकारले सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, सान्त्वना दिनुहुन्छ। र अब यो त्यो दुःखको सान्त्वनाको कुरा हामीले आफूमा सीमित होइन, अरूलाई पनि सेयर गर्नुपर्छ, अरूलाई पनि बाँडचुट गर्नुपर्छ। अनि त्यस्तै गरी हामी यूहन्ना सुसमाचार यूहन्ना 21 अध्यायको 15 पद, सुसमाचार यूहन्ना 21 अध्यायको 15 पद,
कति?
सुसमाचार यूहन्ना 21:15 है। ल सुसमाचार यूहन्ना 21:15 यसो भनेको छ, म पढिदिनेछु। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु है। अब प्रभु येशू ख्रीष्टले उहाँको एकजना भनौँ न चेलालाई सोध्नुहुन्छ, के तिमी यो कुरा भन्दा मलाई प्रेम गर्छौ त भन्दाखेरि म गर्छु भन्दैछ चेलाले है। हामी संसारको कुरा प्रभुले भन्नुभयो, मेरो छोरा मेरो छोरी तिमीले यो कुरा भन्दा मलाई प्रेम गर्छौ त भन्दाखेरि होइन प्रभु मलाई त यही कुरा चाहिन्छ भन्यो भने के भयो, अलि मिलेन। प्रभु हो यो कुरा भन्दा म तपाईँलाई प्रेम गर्छु भन्यो भने त्यो असल सुहाउँदो एन्सर आयो, जवाब आयो है त्यो। र तिनले उहाँलाई भने, ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले दोस्रोपल्ट तिनीहरूलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तेस्रोपल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई माया गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रोपल्ट पनि तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। अब यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले उहाँको एकजना चेला भनौँ न पत्रुसलाई सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ, के तिमी मलाई प्रेम गर्छौ है। अब तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमानले श्रीमतीले के मलाई तिमी माया गर्छौ, के तिमीले मलाई माया गर्छौ भनेर सोध्यो भने के हुन्छ? शङ्का गरे जस्तो हुन्छ नि होइन। जस्तो यहाँ हाम्रो जुन दिदीले दाइलाई होइन के तिमी मलाई माया गर्छौ भनेर तिनचोटि आज सोध्यो भने के होला? मैले माया नगर्ने सम्झेको पो रहेछ कि क्या हो भन्ने हुन्छ होइन। त्यस्तै प्रभुले पनि हामीलाई है कहिलेकाहीँ सोध्नुहुन्छ, मेरो छोरा मेरो छोरी, के तिमी मलाई संसारका अरू कुराभन्दा मलाई प्रेम गर्छौ, माया गर्छौ भन्यो भने के हुन्छ हाम्रो जवाब? होइन, प्रभुले कति सोध्या होला घरिघरि, सबै कुरा त प्रभुलाई मैले दिएको छु होइन, मेरो जीवन अर्पण गरेँ, मैले मेरो धर्म छोडेँ, मेरा घर परिवार छोडेँ, सबै कुरा छोडेर म प्रभुको सेवामा लागेको छु, बिहान बेलुका प्रार्थना गर्छु, हप्तै पछि शनिबार चर्च जान्छु, र पनि प्रभुले किन सोध्या होला भन्ने हुन्छ होइन। तर त्यो के हो भने हामीले साँच्चै अब यो बाध्यताले गरे जस्तो अर्थात् घटी कमजोरीमा हामी भयौँ भने त्यस्तो क्वेसन पनि प्रभुले सोध्नुहुन्छ, मेरो छोरा मेरो छोरी के तिमी मलाई प्रेम गर्छौ है भनेर उहाँले सोद्धाखेरि हामीले आफ्नो आफ्नो घटी कमजोरी पनि मानिलिनुपर्छ है। र हामी हाम्रो घटी कमजोरी मानिलिएर हामी प्रभुतिर फर्केको परमेश्वर चाहनुहुन्छ होइन। र त्यो महत्त्वपूर्ण कुरा। र तसर्थ परमेश्वरका जनहरू, प्रभुको वचनले हामीलाई चाहिँ संसारको कुरालाई भन्दा प्रभुलाई पहिलो प्राथमिकता दिने र उहाँले चाहिँ हामीलाई असल गोठालोको भूमिका निर्वाह गर्नुहुन्छ, असल गोठालोको दिने सेवा दिनुहुन्छ र उहाँमा हामी भरोसा गरेर है हामी अगाडि बढ्ने, प्रभुलाई अगाडि हेरेर अगाडि बढ्यौँ भने त्यो असल हुन्छ है। र त्यो अनि अब अर्को कुरा याकूब 5:14, याकूबको पुस्तक 5 अध्यायको 14 पदको पढेर सुनाइदिनुहोस्। याकूब 5:14 है। ल, याकूब 5:14 ले हजुर।
म पढिदेऊ। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्।
आमेन। अब जसरी प्रभुले हाम्रो एकदमै वास्ता गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ, गर्दा गर्दा पनि के हुन्छ, हामी कहिलेकाहीँ बिरामी हुन्छौँ। जसरी हाम्रो परिवारमा हामीले छोरा छोरी आमा बुवाको एकले अर्काको वास्ता फिक्री गर्छौँ, बिरामी नहोस् भनेर समय समयमा हामी खाना खाने, समय समयमा विभिन्न होइन गर्छौँ। गर्दा गर्दा पनि कहिलेकाहीँ बिरामी हुन्छौँ नि, समस्या आउँछ। त्यो अवस्थामा के हुन्छ, हामी फेरि त्यो बिरामी भएको मान्छेलाई निको पार्नलाई प्रार्थना गर्ने हो कि चर्च लैजाने हो कि हस्पिटल लैजाने हो कि कहाँ लैजाने हो, त्यो पनि सोध्छौँ होइन। त्यस्तै हामी परमेश्वरका जनहरू मण्डलीमा धेरै सदस्य हुन्छौँ। कोही बिरामी हुन्छ, कोही समस्यामा हुन्छ, कोही नबुझ्ने हुन्छ, कोही होइन कता कता गएको हुन्छ।
त्यस्तो अवस्थामा हामीले मण्डलीका विश्वासीहरूको लागि प्रार्थना गर्ने, समस्या के हो बुझ्ने, अनि के कुरा समस्या छ भने त्योबाट समाधानबाट कसरी होला त्यो पनि सोच्नुपर्छ। यदि हामीले त्यो सोचेनौँ भने के हुन्छ, त्यहाँ धेरै धेरै बिरामी, धेरै धेरै समस्या हुन्छ, अनि त्यहाँ हामीले असल गोठालोको भूमिका निर्वाह नगरे जस्तो हुन्छ, हैन? अनि तसर्थ यहाँ वचनले के भन्छ भने, अब तिमीहरूमध्ये कोही बिरामी छ भने त्यसले मण्डलीको एल्डरलाई बोलाओस्, तिनीहरूले प्रभुको नाममा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरौँ है। हामी प्रार्थना गर्छौँ, यदि प्रार्थना सामान्य प्रार्थना गर्दा नि भएन भने तेल अभिषेक गरेर गर्ने हो कि त्यसरी पनि गर्छौँ। त्यसरी गर्दा नि भएन भने के हुन्छ, उपवास बसेर गर्ने हो कि होइन? त्यो के हो, असल गोठालाले कसरी आफ्नो विश्वासीलाई ठिक पार्ने, कसरी आफ्ना मानिसहरूलाई निको पार्ने, होइन? अब पहिले पहिले भनौँ न, हामी प्रभुलाई नपाउँदा उपचार गर्न विभिन्न विधि, जडीबुटी खाएर हुन्छ कि हस्पिटल गएर हुन्छ कि कहाँ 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 लैजान्थ्यो, होइन? अनि निको पारेरै छाड्ने जसरी भए। त्यस्तै हामी प्रभुमा केही न केही बिरामी, घटी कमजोरी समस्या हुन्छ, अनि त्यो अवस्थामा पनि हामीले एकअर्काको वास्ता गऱ्यौँ, फिक्री गऱ्यौँ, प्रार्थना गऱ्यौँ, होइन? अब कसैको केही बिरामी, कसैको केही बिरामी भयो, ए बिरामी यस्तै हो छोडिदिनुहोस् भनेर आफ्नो आफ्नै बाटो होइन, हामी त्यहाँ सान्त्वनाको मलम है, एक अर्काको लागि मलम, एक अर्काको लागि प्रार्थना के गर्न सकिन्छ त्यो गर्नुपर्छ है। आफ्नो कुरा त छँदैछ त्यो मिलाउने कुरा, तर त्यहाँ गाह्रो साह्रो परेको छ भने त्यसलाई पहिले मिलाउनुतिर लाग्नुपर्छ, त्यो कुरा। अनि त्यसै गरी अब म यहाँ चाहिँ के छ, मण्डलीको एल्डरको कुरा छ, केयर गर्ने, रोगी बिरामी अवस्थामा हेर्ने, होइन, समस्यामा पऱ्यो भने छुटकाराको लागि केही पहल गर्ने त्यो। अनि अब विश्वासीको मण्डलीमा के छ, कोही बिरामी छन्, कोही समस्यामा छन्, कोही भूत प्रेत लागेका छन् है, कसैको छोराछोरीको बिहे भएको छैन भने अब सबै कुरा हेर्नु पर्यो। अगुवा विश्वासी सबै मिलेर हामी जब त्यो समस्या समाधानतिर लाग्छौँ, त्यहाँ चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ, त्यो समस्याबाट छुटकारा दिनुहुन्छ। आमेन। तर अब आफ्नो आफ्नै धन्दा, आफ्नो आफ्नै समस्यामा कुरा भयो भने त्यहाँ बाधा हुन्छ। अनि त्यसै गरी अर्को तीतस 1:9, तीतसको पुस्तक 1 अध्यायको 9 पद पनि कसैले पाउनुभयो भने पढिदिनुहोस्। तीतस, ल तीतस 1:9 है, तीतस 1 अध्यायको
तिनलाई सिकाएको विश्वासयोग्य वचनमा तिनी दह्रिलो गर्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेहरूलाई झुटा साबित गर्न सकुन्।
हो। अब हामी चाहिँ जुन शिक्षा जुन सिद्धान्तमा छौँ त्यो सिद्धान्त प्रेरितको शिक्षा प्रेरितको सिद्धान्तमा रहनुपर्छ। त्योभन्दा बाहिरको झुटो शिक्षा सिद्धान्तबाट बहकिने हुँदैन। र हामी जुन शिक्षा पाएका छौँ त्यस शिक्षा अरूलाई सिकाउन सक्ने, बुझाउन सक्ने, अनि आफूले पाएको ज्ञान अरूलाई बाँड्न सक्ने हुनुपर्छ त्यो। र असल अगुवाले अब आफू पनि सिक्ने, अरूलाई पनि सिकाउने, आफूले पनि सुसमाचार सुन्ने, अरूलाई पनि सुसमाचार दिने, आफू पनि चङ्गाइ भयो अरूलाई पनि चङ्गाइको लागि प्रार्थना गर्ने अरे त्यही कुरा। अर्को कुरा पहिलो कोरिन्थी 12:28, पहिलो कोरिन्थी 12:28, ल कसैले पाउनु भने पढिदिनुहोस्। पहिलो कोरिन्थी 12:28 है, पाउनुभयो?
परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशंसा गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्ति गर्नुभएको छ।
आमेन। मण्डलीमा परमेश्वरले प्रेरित, अगमवक्ता, शिक्षक, आश्चर्य काम गर्ने, निको पार्ने, सहायता गर्ने अनि विभिन्न अन्य भाषा बोल्ने विभिन्न व्यक्तिहरू दिनुभएको छ है। कुनै पनि मण्डलीमा जे कुराको खाँचो छ परमेश्वरले सबै कुरा ठिक ठिक दिइराख्नु भएको छ। अब त्यो दिइराखेको कुरा के गर्नु पर्यो, हामीले ठिक ठिक प्रकारले प्रयोग गर्नु पर्यो। कोही प्रेरित, कोही शिक्षक, कोही निको पार्ने, कोही आश्चर्य गर्ने, कोही सहायता गर्ने, कोही प्रशासन गर्ने, कोही विभिन्न भाषा बोल्ने व्यक्तिहरू छन्। अनि त्यसपछि पनि फेरि तल 29 ले पनि भन्छ, के सबै प्रेरितहरू हुन्, के सबै अगमवक्ता हुन्, के सबै शिक्षक हुन्, के सबै आश्चर्य काम गर्ने हुन्, के सबै निको पार्ने वरदान हुन्छन्, के सबैले विभिन्न भाषा बोल्दछन्, के सबै अर्थ खोल्न सक्छन् र तर अझ उच्च वरदानको उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउने छु। आमेन। परमेश्वरको मण्डलीमा विभिन्न सेवकी दान वरदान भएका परमेश्वरका जनहरू पनि छन्, प्रेरितहरू छन्, अगमवक्ता छन्, पास्टर छन्। अनि जसलाई जे जिम्मेवारी दिनुभएको छ, जे वरदान सेवकै वरदान पाएका छौँ, त्यो उत्तम प्रकारले हामीले चलाउने हो, होइन? र अब निको पार्ने वरदान भएको मान्छेले निको पार्न प्रार्थना गर्नुपर्ने, अब प्रार्थना गर्दिनँ म भन्यो भने त त्यहाँ निको हुँदैन, होइन? अन्य भाषा बोल्ने वरदान भएको मान्छेले अन्य भाषा बोल्नु पर्यो। अनि त्यसै गरी आश्चर्य काम गर्ने वरदान पाएको मान्छे आश्चर्य कामको सेवा दिनु पर्यो। अनि यो सबै ठिक ठिक प्रकारले हामी भनेको को हो? परमेश्वरको मण्डली, परमेश्वरको शरीरको अङ्गहरू। अनि जसरी हाम्रो शरीरमा अङ्गहरू ठिक ठिक प्रकारले चल्यो भने यो शरीर स्वस्थ हुन्छ। त्यसै गरी स्वस्थ मण्डली हुनुको लागि सबै अङ्गहरू, अङ्ग भनौँ न मण्डलीका विश्वासीहरू अङ्गहरू हुन्, तिनीहरू ठिक ठिक प्रकारले चल्नुपर्छ। र अब के अरे हामी विश्वासीहरू है, हामी असल प्रकारको विश्वासी भयो भने असल प्रकारको अगुवा हुन्छ। असल प्रकारको अगुवा छ भने असल प्रकारको अरू सेवक पनि त्यहाँ खडा हुन्छ। र हामी सबै विश्वासी नै कमसल भयो भने के हुन्छ? हाम्रो अगुवा पनि कमसल, हाम्रा अरू सेवकहरू पनि कमसल हुन्छ। तर सबै कुरा के हुनु पर्यो? असल हुनु पर्यो। असल भएपछि त्यहाँ चाहिँ परमेश्वरको सेवा उत्तम प्रकारले हुन्छ। र तसर्थ अब यो असल हुनुको लागि हामीले फेरि भजन सङ्ग्रह 23, परमप्रभु मेरो गोठालो है, प्रभुले कसरी गोठालाई गर्नुभयो भन्ने कुरा हामी जब मत्ती, मर्कुस, लुका, यूहन्नाको पत्र यी पुस्तकहरू पढ्दछौँ, त्यहाँ चाहिँ प्रभु येशूले आफ्नो भेडाहरूको लागि आफ्नो प्राण दिनुभएको छ, होइन? उहाँले धेरै बलिदान सेक्रिफाइस गर्नुभएको छ। र अब हामी त्यस्तो असल अगुवाहरू हुने हो है, हाम्रो त्यो टार्गेट हुनु पर्यो। र तसर्थ तपाईँ र म है सामान्य ए विश्वासी हो, म त हप्तामा गए नि हुन्छ, नगए पनि हुन्छ, सुने पनि हुन्छ, नसुने नि भए हुन्छ, बाइबल पढे नि हुन्छ, नपढे नि हुन्छ, होइन। हामीले असल प्रकारले बाइबल बुझ्ने, पढ्ने, सुन्ने गर्नु पर्यो, होइन? र त्यसपछि के हुन्छ, हामीले अरूलाई प्रभुको बारेमा बताउन सक्छौँ, गए हाम्रो दिन सक्छौँ। र हाम्रा घटी कमजोरीहरू सबै डिलिट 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 हुँदै आयो भने असल असल चरित्र निर्माण हुन्छ। अनि समाजका मान्छेले नि ओहो फलाना हिजोको दिनमा त्यो मान्छे यस्तो थियो, अहिले यसरी कसरी भयो, ओहो के हो कारण भनेर अनि हामीलाई सुसमाचार सुनाउनलाई एउटा मौका हुन्छ। र तसर्थ तपाईँ र म असल विश्वासी, असल अगुवा, असल प्रभुको सेवक भएर हामी प्रभुको सेवा गर्नेछौँ। आमेन। र यो सेवाको नमुना हामी भजन सङ्ग्रह 23, परमप्रभु मेरो गोठाला हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। र त्यसपछि अब कोही व्यक्तिमा केही घटी कमजोरी छ भने त्यो घटी कमजोरी होइन, राम्रो गुण देखेर अगाडि बढ्ने। र यो कुरा गर्नको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस् भनेर आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभुले हामीलाई असल अगुवा, असल गोठालो, असल सेवक बनाउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्।